Hello, hello, hello. Good morning guys. Morning ब्रोहरू, सिस्टरहरू, साथीहरू सबैलाई गुड मर्निङ है। एक हप्ताको नाइट ड्युटी पछि होइन, आज बल्ल डे ड्युटी सुरु भयो, त्यही भएर हल्का गइरहेछ। हाम्रो बिहानीको चाहिँ हिँडाइ चलिरहेछ, मर्निङ वाक होइन। ल है साथीहरू, उठौँ है उठौँ। सुतेर सपना पुरा हुँदैन है, उठेर हिँड्नै पर्छ, नभए त पुगिँदैन है पुग्नुपर्ने ठाउँमा। हाम्रो ग्राउन्ड हो होइन, फुटबल ग्राउन्ड। पहिला चाहिँ फुटबल खेलिन्थ्यो, अहिले त खै सुनसान छ होइन। यहाँ मेरो टायर छ यहाँ बिचमा, गएर एकछिन पल्टाउने हो। हाम्रो केटाहरू उहाँ अगाडि आइरहेछ। लाइभमा जुम हुँदैन नि, जुम हुँदो रहेछ। झ्याप्प आइफोनले जुम गरेर देखायौँ न कतिसम्म जुम भेट्दो रहेछ। हाम्रो केटाहरू आइरहेछ तिनजना तिनजना अगाडि। जुम त राम्रै हान्छ कि हो, धेरै पर साथीहरू त। हेरौँ है साथीहरू, आइफोन 12 प्रो म्याक्सबाट चाहिँ कति जुम हुँदो रहेछ साथीहरू देखाउँछु। धेरै पर केटाहरू, पुरै जुम भइरहेछ होइन। हाम्रो केटाहरू तिनजना आइरहेछ। राम्रै हान्छ जुम, यहाँदेखि जुम नगर्दाखेरि देखिँदैन केटाहरू। त्यही हो साथीहरू होइन, उठौँ होइन, हिँडौँ, सकिन्छ भने कुदौँ, कुद्न सकेन भने हिँडौँ होइन, हिँड्न सकेन भने उठेर बसौँ होइन, बस्न पनि सकिएन भने चाहिँ सुतौँ मजाले सिधा कोडेर। मलाई भन्नु केही छैन होइन, आफ्नो स्वास्थ्यको केयर गर्नुहुन्छ भने चाहिँ उठौँ, आफ्नो लागि केही गरौँ होइन, पसिना बगाउँ। पसिना जम्मा गरेर राख्नु भनेको चाहिँ हामीले रोगलाई पाल्नु जस्तै हो। त्यही भएर जति पसिना बगायो रोग पनि त्यति नै भाग्छ भन्ने मान्यता हो होइन मेरो चाहिँ। अब साथीहरूलाई सुतेरै म निरोगी हुन्छु, सुतेरै म सपना पुरा गर्छु, सुतेरै म ठुलो मान्छे बन्छु भने जस्तो लाग्न पनि सक्छ कसै कसैलाई होइन। त्यस्तो मान्नु छ भने चाहिँ म केही भन्दिनँ हजुरहरूलाई। त्यही हो, रमाइलो गर्नुपर्छ होइन। हाम्रो केटाहरू यहाँ आएर अघि आज केटाहरूले मलाई च्यालेन्ज गर्छ, जहिले म अगाडि आउने, आज केटाहरूलाई चाहिँ मलाई जितेर आएर हाम्रो दाईहरू पुरै यहाँ ग्राउन्डमा हानिरहनु भएको छ है। खुसी लाग्छ आफूले भन्दा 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 हिजो आज दाईहरूले मैले भनेको मानेर सुनेर आफ्नो स्वास्थ्यको बारेमा चाहिँ सचेत भएर आउनु भएको छ, रमाइलो गर्नुभएको छ होइन, खुसी लाग्छ होइन। अरू त के भन्नु, त्यही हो, म पनि अब हल्का एक्सर्साइज गर्ने हो। सबैलाई त्यही भन्छु, सबभन्दा सुरुमा स्वस्थ रहनुहोस् होइन, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सबभन्दा ठुलो कुरो खुसी रहनुहोस् होइन। जसरी हुन्छ आफूलाई खुसी राख्नुहोस्, अरूको खुसी भन्दा नि सुरुमा आफ्नो खुसी। आफू खुसी नभएसम्म अरूलाई खुसी राख्न सकेन हामीले, किनभने हामीलाई अब रोग लाग्यो, हामीले दुःखी भयो भने त अरूलाई हामीले हँसाउन सक्ने, खुसी बनाउन सक्ने सम्भावना कमै हुन्छ। त्यही भएर चाहिँ सुरुमा चाहिँ आफू खुसी रहौँ होइन, आफ्नो स्वास्थ्यको केयर गरौँ, आफू निरोगी बनाऊँ, त्यहाँबाट अरूलाई खुसी पार्नु त सजिलै कुरा हो, खासै गाह्रो जस्तो लाग्दैन। त्यही हो, म पनि हल्का अब एक्सर्साइज गर्ने ग्राउन्डमा। हाम्रो ग्राउन्ड चाहिँ यही, यहाँ दुईवटा ग्राउन्ड छ। यहाँ हाम्रो दाइहरू कुदिरहनु भएको छ, तिनजना आउनुभएको छ आज, मसित चारजना हो। उता पल्लो चाहिँ हाम्रो नेपालीहरू खेल्ने फुटबल ग्राउन्ड हो, उता वल्लो चाहिँ वरिपरि पुरै तार बेरा गरेको छ।
तारबेरा गरेर पुरै यहाँ मलाईहरू खेल्थ्यो पहिला चाहिँ, अहिले अब मलाईहरू नि आउँदैन। अनि यहाँनिर हाम्रो हल्का टायरहरू छ। यो टायर चाहिँ मैले खोजेर ल्याएको। यहाँ टायर छ अनि यहाँनिर काठहरू छ यताउता गर्ने। मैले खोजेर ल्याएको थिएँ यो दुईवटा काठ र यो टायर चाहिँ। त्यही हो। सबैलाई शुभ दिन होइन, सबैलाई have a nice day, सबैको दिन शुभ बितोस् होइन। यही हो, लास्टमा सबैलाई त्यही भन्छु, be safe, be happy and enjoy your life. त्यति हो। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र आफ्नो जीवनलाई रमाइलो तरिकाले बिताउनुहोस्, निरोगी भएर बिताउनुहोस्। मेरो भन्नु यति हो, अरू कुरा तपाईँ आफै विचार गर्नुहोस् होइन साथीहरू। सबैलाई शुभ दिन, जय नेपाल। हाम्रो दाईहरू पुरै कुदिराख्नु भएको छ, म पनि कुद्ने हो अब एकछिन। ल सबैलाई पछि भेटौँला फेरि, बाई।